ढोका डाँडा भन्ने चाहिँ ल। ल है गाइज, हाम्रो गाडी हिँड्ने बाटो। र हाम्रो बर्खावाला साउदी। ल है गाइज, हामी चाहिँ यो ठ्याक्कै देखेको यो ढोकाबाट चाहिँ फुत्तै क्रस गर्नुपर्छ है ल। यो पहराको डिलिलो हुँदै हामी चाहिँ अब लाटी खोला आइसकेको छौँ, होइन त मनिषाजी?
हजुर।
लाटी खोला आइसकेका छौँ। अब हामी यहाँबाट चाहिँ अघि देखेको डाँडा प्लुत्तै कट्नु पर्दछ, होइन त? कि कसो? भालेको बस्छ? भालेको बस्छ भन्छ त। हामी पसेरी गाउँ निक्लियौँ है त ल। या दामी थियो। है गाइज, ल हामी चाहिँ ऊ त्यो देखियो टापुरो कट्नुपर्छ है त। ठ्याङ्ग्राङे कता गयो बालो?
सेपा जाने कोही छ? आउनुहोस् है, आउनुहोस्, सेपा, सेपा। सेपा जाने कोही छ? सेपा, सेपा। फलमा ढाल्ने चक्कली काभ्रे।
ल गाइजहरू, यो ढोका डाँडा, यहाँ चाहिँ गाडी फसेको छ, पानी आएर माटो गल्यो, त्यसले गर्दा।
र हाम्रो बर्खावाला साउदी, कुचो ल्याउन लाने साउदी। यो पहाडतिर त केही नछोड्ने भयो यो बुढाले। यो बुढाले मलाई दुःख दिनु परेको छ, हेर त, यस्तो बाटोमा गाडी ल्याउनु लाएर। ल है गाइज, हाम्रो गाडी हिँड्ने बाटो। ल बाइकको हालत। रोक्नु, रोक्नु, ओ रोक्नु, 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 रोक्नु। ल गाइज, यस्तो त ल, यो चाहिँ मर्ने होला।
बीचे बीचे निकाला, बीचे बीचे,
ल सुरेश सर, लु त लु, तपाईँको बाइकको दम हेरौँ।
चप्पल पनि पोराले थिचेको थियो।
ल, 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 ल। ओह्रालोमा के ढाड?
ल हेर्नु हाम्रो बिजोको, यो
हाम्रो बिजोको, हाम्रो बिजोको।
हाम्रो मोटरसाइकलको बिजोक हेर्नुहोस्।
झार्नु भोलि पम्प 12 बज्छ।
भोलिको राति।
रात पर्छ।
रात पर्यो नि, हिँड्ने हो नि।
रातभरि त हिँड्ने होइन यो बाटो। ए, कसरी नआइरहेको छ? हँ? हामी चाहिँ माथि डाँडामा निक्लिसकेका छौँ। यो बाटो हामी 3 दिन पार गरेर आउँदैछौँ है। यो पन्ध्र पुरा पनि होला आम्मामामा। हट!
बहुत ऊंचा बा यहाँ चाहिँ।
ल है गाइज, हामी चाहिँ यहाँ माथि ढोका डाँडा आइसकेका छौँ। ल मरिनको फाँट देख्न सक्नुहुन्छ।
हामी आएको काच्छे घाँस त यो देखि काच्छे घाँस आउनु नि। ल गाइस देख्न सक्नुहुन्छ मरिनको पुल हो यो। मरिन फाँट यो डाँडाले छलेको छ है गाइस। ल महेन्द्र झाडी चाहिँ। ल हाम्रा बड्का साउज्यू
हम ऐसे त गेलियै, हम एना तक घंटे पछाडि देखले पड़ेगा।
ढोका डाँडा आइपुग्यो गाइस। आज हाम्रो बास यतै होला सेपातिर। हजुर
यता हुँदैन, तलै हुन्छ।
कहाँ? यहाँ हेर्नु यतापट्टि यस्तो पर छ नि
यहाँ देखा ना बीचमा हौ कितना नीचा बा बाप।
यहीमै युद्ध बेला पहिला जमानामा।
ढोका डाँडा भन्ने चाहिँ। ल सेम ढोका जस्तै यो ढोका जस्तै बनाएर चाहिँ यो बाटो निकालेकोले गर्दा चाहिँ यसलाई ढोका डाँडा भनिएको छ। गाइस। ल पुरैपट्टि पहरा हो, ल पुरै पहरा छेडेर नै यो बाटो निकालेको छ होइन। हुनु चाहिँ अब सुन्नुमा आएको चाहिँ यो पहिले नै यस्तो थियो भन्ने कुरा चाहिँ छ, तर अझै त्यही माथि त्यसैलाई आधार गरेर चाहिँ झन् बाटो निकालेको भएर चाहिँ यसलाई ढोका डाँडा नाम राखिएको रहेछ है त गाइस।
है
ल है गाइस, ल हामी चाहिँ अहिले बेलुङ्गे क्रस गरिसक्यौँ होइन। बेलुङ्गे नि बाटो चाहिँ खत्तम रहेछ।
है बाबु छोरा ल है ल हाम्रो साउहरू चाहिँ हेर गाइजहरू अगाडि छ भुँडे भुँडे
तर्सेर भुँडे भुँडे
हाम्रो साउहरू भुट्ला व्यापारी साउहरू।
यता पनि धेरै बिग्रेको थियो बाटो।
हेर नि ढुङ्गा ढुङ्गा राम्रो भन्छ कत्रो त ढुङ्गा है।
अहिले उहाँहरूको लिनुपर्छ बाबु, उहाँहरूको डाँडाको छ ठुलो ढुङ्गा छ त्यहाँ।
कस्तो जाडो भएछ मान्छेलाई हेर।
बिचारो भयो नि गाउँमा।
गाइस फाइनली हामी चाहिँ सेपा गाउँ आइसक्यौँ है त। ल स्कुल, ल आमामामामा स्कुलमा सब कुचो लिएर आइसक्नु भएको छ सबैजना। यो पारिदेखि चाहिँ काभ्रे जिल्ला है।
रेकर्ड नगर्नु न, रेकर्ड नगर्नु।
सेवा गाउँ आयो,
है गाइस सेपा गाउँ आइपुग्यो।
सेवा गाउँ राम्रो छ नि। अस्ति तपाईँ यसो फोटो खिच्दाखेरि अस्ति गएको तपाईँ।
कुचो लोट हुन थालिसक्यो। ल पुरै भइहाल्यो, पुरै कुचो मिलाउँदैछ होइन। हजुर छिर्छ छिर्छ।
यो प्लास्टिकमा चाउचाउ थियो, प्लास्टिकमा चाउचाउ हालेको।
हजुर के त को नि त कहाँ पुऱ्यायो थाहा छैन, पुरिसक्यो। रमेश रमेश हल्लो गर्दा।